हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको लिमिट एन्ड कन्टिन्युटी च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी कन्टिन्युटीको बारेमा थ्योरी पढ्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, हामी यहाँनिर स्टडी पर्पोजको लागि तिनवटा ग्राफ ड्र गरौँ। पहिलो ग्राफ हेरौँ त, यसरी गइरहेको छ। हामीले सबै ग्राफमा फङ्सन जुन छ हाम्रो त्यसलाई एफएक्स भनौँ। कहाँदेखि कहाँसम्म डिफाइन गरौँ त, ए देखि बीसम्म। पहिलो फङ्सनमा यस्तो छ कर्भ। दोस्रोमा कस्तो छ त भन्दाखेरि यस्तो छ, ए देखि बीसम्म। यसलाई पनि हामी के भनौँ त, एफएक्स भनौँ। यहाँनिरको कोअर्डिनेटलाई हामी के भनौँ त, यक्स not भनौँ। हेरौँ त, यसरी यहाँनिर गोलो बनाएर देखाउनुको अर्थ के हो त भन्दाखेरि यहाँनिर गएपछि फङ्सनको भ्यालु के हुन्छ त, एक्जिस्ट गर्दैन। भनेपछि यहाँनिर चाहिँ के छ त, होलो छ अरे भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी यस्तो एउटा फङ्सन गइरहेछ, त्यस पछाडि यहाँबाट गयो भनेपछि यहाँनिर नै होलो छ, यहाँनिर नै होलो छ। कहाँदेखि कहाँसम्म डिफाइन गरौँ त, यो एदेखि बीसम्म डिफाइन गऱ्यौँ, यो पनि फङ्सन हो। यो पोइन्टलाई हामी के भन्छौँ त भन्दाखेरि यक्स नटै भनेर भन्छौँ। यो पोइन्टको कोअर्डिनेट पनि यक्स not हुन्छ, यो पोइन्टको कोअर्डिनेट पनि यक्स not हुन्छ। यहाँदेखि यहाँसम्म फङ्सन जाँदाखेरि के भयो त, यहाँबाट डिस्कन्टिन्युस भयो, त्यस पछाडि यहाँबाट फेरि सुरु भयो। हामीले त्यसरी बुझ्नुपर्छ। अब सुरुको फङ्सनमा हेरौँ त, लिमिट एक्जिस्ट हुन्छ किनकि हेरौँ त, जस्तै हामीले यहाँनिर कुनै पोइन्ट यसरी यो लिने हो भने यो पोइन्टको लेफ्ट ह्यान्ड लिमिट यसरी जाँदाखेरि त्यही पोइन्टमा गएर कोइन्साइड गर्छ र राइट ह्यान्ड लिमिट यसरी आउँदाखेरि त्यही पोइन्टमा गएर कोइन्साइड गर्छ। भनेपछि right hand limit equal to left hand limit हुन्छ, भनेपछि लिमिट एक्जिस्ट गर्छ। त्यसै गरी एदेखि बीसम्म हेरौँ त, हामीले कुनै पनि ठाउँमा फङ्सनल भ्यालु लिनु पर्यो भने कतै पनि के छैन त, फङ्सनल भ्यालु नआउने खालको छैन, सबै ठाउँमा आउँछ। भनेपछि फङ्सनल भ्यालु पनि आउँछ। अब यही पोइन्टमा हामीले लिँदाखेरि लिमिट ल्याउँ भने यहाँनिर हामीले फङ्सनल भ्यालु जुन निकाल्छौँ त्यो केसँग बराबरी हुन्छ त, लिमिटसँगै बराबरी हुन्छ। अब दोस्रो फिगरमा हेरौँ त, दोस्रो फिगरमा के छ त भन्दाखेरि यो पोइन्टमा हामीले लिमिट निकाल्नु पर्यो भने हेरौँ त, यताबाट आए पनि यही भ्यालु निस्किन्छ, यताबाट आए पनि यही भ्यालु निस्किन्छ। भनेपछि right hand limit equals to left hand limit हुन्छ। भनेपछि लिमिट के गर्दो रहेछ त, एक्जिस्ट गर्दो रहेछ। तर यो पोइन्टमा हामीले फङ्सनल भ्यालु निकाल्दाखेरि के हुन्छ त, फङ्सनल भ्यालु यसको छैन, भनेपछि एफएक्स जुन छ त्यो चाहिँ छैन यहाँनिर। भनेपछि यो कन्डिसनमा के हुँदो रहेछ त, फङ्सन के भयो हाम्रो, डिस्कन्टिन्युस भयो। त्यसै गरी तेस्रो फिगरमा हेरौँ त, तेस्रो फिगरमा हामीसँग के छ त भन्दाखेरि यताबाट आउँदाखेरि यहाँनिर राइट ह्यान्ड लिमिट र यताबाट आउँदाखेरि यहाँनिर लेफ्ट ह्यान्ड लिमिट के छ त, बराबरी छैन। Right hand limit is not equals to left hand limit. त्यो भएपछि के हुन्छ त, लिमिट पनि डज not exist हुन्छ। र हेरौँ त, यो पोइन्टमा यहाँनिर हामीले होलो बनाएका छौँ भनेपछि फङ्सनल भ्यालु पनि के रहेछ त, not exist रहेछ। भनेपछि हेरौँ त, कुनै पनि फङ्सन कन्टिन्युस छ भन्नको लागि हामीसँग के हुनुपर्दो रहेछ त भन्दाखेरि त्यो फङ्सनको त्यो इन्टरभलमा लिमिट एक्जिस्ट गर्नु पर्दो रहेछ र त्यो लिमिटको भ्यालु चाहिँ त्यो फङ्सनको भ्यालुसँग बराबरी हुनुपर्दो रहेछ। हेरौँ त, यहाँनिर हामीले यक्सको भ्यालु जे राख्छौँ त्यो राख्दाखेरि लिमिट एक्जिस्ट गर्छ, लिमिटको भ्यालु हामीले फङ्सनल भ्यालुसँग बराबरी पाउँछौँ। यो कन्डिसनमा के हुन्छ त, लिमिट त छ तर फङ्सनल भ्यालु छैन। यो कन्डिसनमा के त, दुइटै छैन। भनेपछि कन्टिन्युटीको डेफिनेसन के हुन्छ त भन्दाखेरि a function fx is said to be continuous at a point x naught, जुन चाहिँ ए देखि बी इन्टरभलसम्म ए र बीलाई इन्क्लुड गरेर हेरौँ, यहाँ क्लोज ब्राकेट छ त्यो भित्र पर्छ, if and only if limit x tends to x naught हुँदाखेरि फङ्सनको कति भ्यालु आउँछ त भन्दाखेरि एफ एक्स नटसँग बराबरी हुन्छ। भन्नुको अर्थ a function is said to be continuous at a to b interval if and only if कुनै एउटा पोइन्ट यक्स not जुन चाहिँ एबी भित्र पर्छ त्यसमा हामीले लिमिट निकाल्दाखेरि त्यो चाहिँ फङ्सनल भ्यालुसँग बराबरी हुन्छ। भनेपछि यो कन्डिसनलाई अझ एक्सटेन्ड गरेर हामीले के लेख्न सक्छौँ त भन्दाखेरि हामीलाई के थाहा छ त, कुनै पनि ठाउँमा लिमिट एक्जिस्ट गर्नको लागि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट बराबरी हुनुपर्छ र त्यो जुन बराबरी भएको भ्यालु हुन्छ त्यो चाहिँ लिमिटसँग बराबरी हुन्छ भनेर हामीलाई थाहा छ। भनेपछि limit x tends to x naught from positive fx, यो भयो right hand limit equals to limit x tends to x naught from negative भनेपछि भ्यालु लेस देन यक्स नटबाट एफएक्स इक्वल्स टु कति आउनु पऱ्यो त, फङ्सनल भ्यालुसँग बराबरी हुनु पऱ्यो।
भनेपछि यो कन्डिसन सेटिस्फाई गर्छ भने कुनै पनि फङ्सनलाई हामीले कुनै पनि इन्टरभल ए टु बीमा के भन्छौँ त? कन्टिन्युअस छ भनेर भन्छौँ। अब यदि यो कन्डिसन सेटिस्फाई हुँदैन भने त्यो फङ्सनलाई हामी के भन्छौँ त? डिस्कन्टिन्युअस भन्छौँ। अब भनेपछि हामीसँग कति टाइप्स अफ डिस्कन्टिन्युटी हुन्छ त? हेरौँ त, टाइप्स अफ डिस्कन्टिन्युटी। सुरुमा अर्डिनरी डिस्कन्टिन्युटी हेरौँ त। यदि हामीसँग राइट ह्यान्ड लिमिट चाहिँ not equals to left hand limit छ भने त्यो कन्डिसनमा जुन डिस्कन्टिन्युटी आउँछ त्यसलाई हामी के भन्छौँ त? अर्डिनरी डिस्कन्टिन्युटी भन्छौँ। दोस्रो टाइप अफ डिस्कन्टिन्युटी के हुन्छ त भन्दाखेरि 2 नम्बरमा रिमुभेबल डिस्कन्टिन्युटी। यदि हामीसँग right hand limit equals to left hand limit छ भने भन्नुको अर्थ के हो त? If limit exist तर पनि लिमिट चाहिँ not equals to functional value f x नटसँग बराबरी छैन रे लिमिट भने त्यस्तो कन्डिसनमा जुन डिस्कन्टिन्युटी आउँछ त्यसलाई हामी के भन्छौँ त? रिमुभेबल डिस्कन्टिन्युटी भन्छौँ। यो चाहिँ हाम्रो डिस्कन्टिन्युटी मध्ये सबभन्दा इम्पोर्टेन्ट डिस्कन्टिन्युटी हो। किन यस्तो हो त भन्दाखेरि यो चाहिँ रिमुभेबल छ। अब यसलाई हामीले कसरी रिमुभ गर्छौँ त भन्दाखेरि फङ्सनको भ्यालु नै हामीले चेन्ज गरिदिन्छौँ। भन्नुको अर्थ हामीसँग राइट ह्यान्ड लिमिटको भ्यालु मानौँ 7 आयो रे, लेफ्ट ह्यान्ड लिमिटको भ्यालु मानौँ 7 आयो रे, तर फङ्सन एफ एक्स नटको भ्यालु चाहिँ कति छ रे? 6 छ भने अब हामीले फङ्सन यसरी डिफाइन गऱ्यौँ जसले चाहिँ गर्दाखेरि एफ एक्स नटको भ्यालु यदि 7 नै आउँछ भने फङ्सन रिडिफाइन गर्दाखेरि के भयो त? यो तिनटै बराबरी भयो, हाम्रो फङ्सन त के भयो? कन्टिन्युअस भयो। भनेपछि यो डिस्कन्टिन्युटी हामीले के गर्यौँ त? रिमुभ गऱ्यौँ। त्यस पछाडि तेस्रो टाइप अफ डिस्कन्टिन्युटी छ 3 नम्बरमा इन्फाइनाइट डिस्कन्टिन्युटी। इन्फाइनाइट डिस्कन्टिन्युटी कुन बेलामा हुन्छ त भन्दाखेरि हेर्नु त, कुनै पनि फङ्सनको limit x tends to x naught f x equals to यदि इन्फिनिटी अथवा माइनस इन्फिनिटी आउँछ भने त्यस्तो कन्डिसनमा जुन डिस्कन्टिन्युटी आउँछ त्यसलाई हामी के भन्छौँ त? इन्फाइनाइट डिस्कन्टिन्युटी भन्छौँ। हेरौँ त, यसमा अब फङ्सनको भ्यालु इन्फिनिटी त आउला, त्योसँग बराबरी त हुन्छ, तर हामीले एक्चुअली कति बराबरी हो भनेर त भन्न सक्दैनौँ, किनकि इन्फिनिटी भनेको त एउटा एक्ज्याक्ट नम्बर त होइन। भनेपछि त्यस्तो कन्डिसनमा आउने डिस्कन्टिन्युटीलाई हामी इन्फाइनाइट डिस्कन्टिन्युटी भन्छौँ। त्यसै गरी अब हेरौँ continuity in interval AB, A to B इन्टरभलमा continuous कतिको हुन्छ भनेर। मानौ हामीसँग यस्तो एउटा फङ्सन छ, एदेखि बीसम्म हामीले डिफाइन गरेका छौँ, यो पोइन्ट ए भयो, यो पोइन्ट बी भयो। अब यो फङ्सनको हेरौँ त काहीँ गएर पनि भ्यालु डिस्कन्टिन्युअस भएको छैन भनेपछि यो इन्टरभलभित्र हामीले के भन्न पाउँछौँ त? यो फङ्सन कन्टिन्युअस छ भनेर भन्न पाउँछौँ। भनेपछि a function is said to be continuous in a to b interval if it is continuous in every point inside a comma b। भनेपछि हेरौँ त, ए र बी को बिचभित्र पर्ने जुनसुकै पोइन्टमा पनि कन्टिन्युअस छ भने होल इन्टरभलमा हामीले के भन्न पायौँ त? कन्टिन्युअस छ भनेर भन्न पायौँ। माथितिर हाम्रो के थियो त? एउटा कुनै x equals to x naught हुँदाखेरि डिस्कन्टिन्युअस हुन्थ्यो, तर यहाँ त सबै पोइन्टको लागि के छ त? कन्टिन्युअस छ भनेपछि हामीले टोटल इन्टरभलभित्रै कन्टिन्युअस छ भनेर भन्न पायौँ। यो भयो हाम्रो कन्टिन्युटीको थ्योरी। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यसको केही इक्जाम्पलहरू सल्भ गर्छौँ। See you in the next video.